र त्यसै गरी मायाको चिन्ह प्रदान गरिदिनु गर्नको लागि हाम्रा वडा सदस्यज्यूको अत्यन्तै जरुरी कामले गर्दा उहाँ बाहिर जान खोज्नुभएको छ र अति व्यस्तको कारणले गर्दा त्यसैले उहाँलाई मायाको चिन्ह प्रदान गरिदिनु हुनुको लागि आजको सभा अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी मायाको चिन्ह प्रदान गरिदिनु हुनको लागि र यहाँहरू सम्पूर्णलाई जोरदार तालीले साथ दिनु पनि म यहाँ जोरदार तालीले साथ दिनुहुनको लागि म सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु।
यस वार्षिक साधारण सभा एवं नव अधिवेशनमा मलाई निमन्त्रणा गरी बोल्ने अवसर दिनुभएकोमा विशेष त आयोजक कमिटीलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। तरकारी व्यवसायी सङ्घ स्थापना भएको 52 सालमा स्थापना भएको यो सङ्घ विभिन्न अवरोधहरू, विभिन्न समस्याहरूकोलाई पार गर्दै एउटा सक्षम सङ्घको रूपमा स्थापना गर्नुभएको छ। यसको लागि पूर्व अध्यक्षज्यूहरू जसले यो संस्थालाई यो स्थितिसम्म ल्याउनु भएको छ, उहाँहरूलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। मसितको सम्बन्ध भन्यो भने म लायन्स चोकमा तपाईँहरूको सङ्घ हुँदै गर्दा निकै त्यहाँ त्यो लायन्स चोकबाट महानगरले हटाउने स्थिति, त्यो बेलामा तपाईँहरूसित हातोमालो गर्दै तपाईँहरूसितको अनसनमा म प्रत्यक्ष रूपमा जोडिएको व्यक्ति हुँ। तपाईँहरूका त्यो बेलाका समस्याहरू समाधानको लागि तपाईँहरू सँगसँगै त्यो महानगरको गेटमा अथवा त्यो प्राङ्गणमा अथवा त्यो ढोकामा बसेर अनसन बस्ने व्यक्ति म पनि हुँ र मलाई यो संस्था यो स्थितिमा जाँदाखेरि मलाई अहिले गर्व लाग्छ। सबै साथीहरू जसले विभिन्न सामाजिक कामहरू पनि गर्नुभएको छ। प्रायःजसो रक्तदानको कार्यक्रममा म पनि छुट्ने गरेको छैन। प्रायःजसो रक्तदान कार्यक्रममा मेसोले अध्यक्षज्यूको अनुकूल हुँदैन अनि म आउने गरेको छु। यो लगातार 2-4 वर्षदेखि नै रक्तदान, विशेष रक्तदानको काम गर्नुहुनेछ, गर्दै गरिरहनु भएको छ। त्यो सँगसँगै अरू सामाजिक कामहरू गर्नुभएको छ र व्यवसायीका हकहितको लागि जसरी तपाईँहरूले सशक्त रूपमा राख्नुहुन्छ, यो सबै हेर्दा यो संस्था हाम्रो वस्तुगत संस्थामा सक्षम संस्थाको रूपमा मैले बुझेको छु। समस्या त सबै व्यवसायीका आफ्ना आफ्ना धेरै समस्याहरू हुन्छन्, तर पनि त्यो समस्या समाधान गर्ने दायित्व व्यावसायिक संस्थाकै हो। उहाँहरूले समस्या समाधान गर्न सक्नुभयो भने हामीलाई गुहार हुन्छ, त्यसमा हामीले उहाँहरूलाई सहयोग गर्नुपर्ने हुन्छ। वस्तुगत सङ्घको हिसाबले हाम्रा 37वटा वस्तुगत मध्ये एउटा वस्तुगत सङ्घ यो व्यवसायी सङ्घ हो। त्यसकारण तपाईँहरूका समस्याहरूमा उद्योग वाणिज्य सङ्घ चितवन सधैँ तपाईँहरूको साथमा रहने कुराको प्रतिबद्धता व्यक्त गर्न चाहन्छु तपाईँहरूसित म। यो 23औं वार्षिक साधारण सभा एवं नौ अधिवेशन, यो अधिवेशनको वर्ष, यो साधारण सभाको त सर्वप्रथम म पूर्ण सफलताको कामना गर्न चाहन्छु। यो अधिवेशनबाट आउने कार्य समिति सक्षम कार्य समिति आओस्, जसले तपाईँ व्यवसायीहरूको हकहितको लागि परेका समस्याहरूको लागि समाधान गर्न सक्षम होस् भन्न चाहन्छु। र अहिले मुकुन्दजीको नेतृत्वमा भएको कार्य समिति जसले तपाईँहरूसित अहिले काम गरेको छ। जति काम गर्नु छ त्योभन्दा पनि उत्कृष्ट काम अब आउने समितिले गरोस् भन्ने कामना गर्न चाहन्छु। अब उद्योग वाणिज्य सङ्घको वस्तुगत सङ्घको रूपमा तपाईँहरू रहेको हुँदा तपाईँहरू धेरै मेम्बरहरू हाम्रो उद्योग वाणिज्य सङ्घ सदस्य पनि हुनुहुन्छ। त्यसकारण उद्योग वाणिज्य सङ्घको विषयमा हाम्रो तृतीय उपाध्यक्षले धेरै कुराहरू तपाईँहरूलाई उद्योग वाणिज्य सङ्घको विषयमा पनि राखिसक्नु भएको छ। धेरै कुराहरू नडबलाइकन म केही छुटेका कुराहरू राख्ने अनुमति चाहन्छु। हामीले साना व्यवसायहरूलाई लक्ष्य गरेर कर कार्यालयमा कर सेवा केन्द्र भनेर राखेका छौँ। जुन कर सेवा केन्द्रले सानो सानो कारोबार गर्नेहरूलाई, आयकरमा गएकाहरूलाई अथवा डे वान फर्म भर्नेहरूलाई सहयोग गर्दा, निःशुल्क रूपमा सहयोग गर्दछ। तपाईँहरू कर कार्यालयभन्दा बाहिर जानुभयो भने 500 1000 रुपियाँ लिन्छन् त्यहाँ तपाईँहरूको एउटा फारम भरेको पनि। तर अहिले हामीले जुन कर सेवा राखेका छौँ त्यो कर सेवाबाट तपाईँले फाइदा लिन सक्नुहुन्छ। तपाईँहरूको कारोबार कति छ त्यो सबै कुराहरू भन्नुभयो भने सबै फारम भरिदिने खालको एकजना स्टाफ उद्योग वाणिज्य सङ्घको तर्फबाट हामीले राखेका छौँ। त्यसको भरपुर सहयोग उपयोग तपाईँहरूले लिनुहुनेछ भन्ने मलाई लागेको छ। त्यस्तै हाम्रो सदस्य हुने फर्महरूले विभिन्न ठाउँमा छुटको व्यवस्था गरेका छौँ हामीले एमओई गरेर, जसको उदाहरणको लागि नयाँ मेडिकल कलेजमा 25% डिस्काउन्ट हाम्रो सदस्य भएको व्यक्ति अथवा परिवारको सदस्य बिरामी भएमा त्यहाँ पाउने सुविधामा 25% छुटको व्यवस्था हामीले गरेका छौँ। त्यो सँगसँगै पुरानो मेडिकलमा छ, नारायणी सामुदायिकमा छ, त्यस्तै विभिन्न होटलहरूमा पनि हामीले छुटको व्यवस्था गरेका छौँ। मनोकामना केबल कारमा पनि 15% डिस्काउन्ट छ। तब हाम्रो मेम्बरले मनोकामना केबल कारमा जानु पर्यो भने 15% छुट पाउँछ। र त्यो सँगसँगै हामी अरू पनि संस्थाहरूमा जोडिन गइरहेका छौँ। ती छुटलाई तपाईँहरूले सदुपयोग गर्नुहुनेछ भन्ने मलाई लागेको छ। अब व्यावसायिक राहतका कुराहरू हाम्रो तृतीय उपाध्यक्षले भनिसक्नुभयो। व्यावसायिक इन्सुरेन्सको व्यवस्था गरेका छौँ, जुन इन्सुरेन्सले हामी हाम्रो व्यावसायिक फर्मवाला व्यक्ति मृत्यु भएमा 1 लाख रुपियाँ र घाइते भएमा 25,000सम्म त्यो दिने व्यवस्था गरेका छौँ। सकभर त्यस्तो हुँदै नहोस्, भइहाल्यो भने पनि त्यसको सदुपयोग गर्नुहुनेछ भन्ने लाग्छ। र अब यो जुन अस्तव्यस्त भएको बजारलाई कम्पनीको रूपमा व्यवस्थापन गरी जुन एउटा कम्पनी खडा गर्नुभएको छ, यो नेपालको एउटा उदाहरणीय कम्पनी पनि छ। तपाईँहरू सबै व्यवसायी मिलेर स्थापना गरेको कम्पनी अथवा बजार, जुन बजार नेपालकै एउटा उदाहरणीय बजारको रूपमा छ, त्यो बजारलाई अझ व्यवस्थित गर्नुपर्ने आवश्यकता पनि मैले देखेको छु। तरकारी जिल्ला तरकारी ताजा तरकारीका अध्यक्षले आफैले भनिसक्नुभयो, त्यहाँ हामी व्यापारी पनि हो, उपभोक्ता पनि हो। त्यसकारण हामी उपभोक्ता भएर पनि व्यवहार गर्नुपर्छ र व्यापारी पनि व्यापारी आफैमा हो। जुन औषधिहरू बढी मात्रामा औषधि तुरुन्त प्रयोग गर्ने र तुरुन्त बजारमा आउने जुन परिपाटी छ, त्यो परिपाटीको अन्त्य गर्ने कुरामा सबै हामी व्यवसायीहरू सजग हुनुपर्छ र त्यो बजारलाई कमसेकम थोरैभन्दा थोरै नोक्सान हुने गरी उपभोक्ताहरूले खान पाउन्। अब अर्ग्यानिक चिज पाउने भने त धेरै धेरै टाढाको कुरो छ। अर्ग्यानिक उत्पादन गर्ने कुरो पनि धेरै टाढाको कुरा छ, हामीले बुझेका छौँ। शुद्ध अर्ग्यानिक खान पाए त धेरै हाम्रो आयु पनि धेरै, आयुको प्रतिशत पनि बढ्छ होला जस्तो लाग्छ। किनभने हामी यो विषादीहरूको प्रयोगको कारणले गर्दा पनि हाम्रो आयु, प्रति व्यक्ति आयुको स्तर खस्किँदो छ। प्रायः जसो परिवारमा एउटा न एउटा व्यक्तिहरू क्यान्सरबाट अन्तिममा गएर क्यान्सरबाट मृत्यु हुने भयावह स्थिति छ। त्यो भयावह स्थितिबाट तपाईँ हामी सबैलाई पर्ने कुराहरू हुन्। त्यसकारण यसमा सजग भएर हाम्रो ताजा तरकारी तथा थोकका अध्यक्ष, जिल्ला अध्यक्ष हुनुहुन्छ, उहाँले अहिले पनि भनिसक्नुभयो, कमसेकम त्यसबाट कम प्रभावित हुने गरी व्यवसाय गरौँ, सकिन्छ ल्याबहरू अलि राख्ने कुरामा प्रयत्न गरौँ। तपाईँहरूको प्रयत्नले पुग्दैन, हामी पनि तपाईँहरूलाई साथ दिन तयार छौँ। हाम्रो तर्फबाट हामीले पनि लबिङ गर्छौँ भन्न चाहन्छु। भन्दै यो तपाईँहरूको वार्षिक साधारण सभाबाट पूर्ण सफलताको कामना गर्दै अब आउने अधिवेशन, नौ अधिवेशनबाट सक्षम नेतृत्व आओस् भन्ने कामना गर्दै यहाँहरूबाट बिदा हुन्छु। हस्, धन्यवाद।
धेरै कुराहरू सुनाएर जानुभयो। हामी पक्कै पनि यहाँको कुरालाई आत्मसात गरेर हामी अगाडि बढ्नेछौँ। र अबको कार्यक्रम हाम्रो प्रशंसा पत्र वितरणको कार्यक्रम रहेको छ र यो 2078देखि 2080 यो 2 वर्ष कार्यकालमा गरेका आफ्ना कार्यको प्रशंसा पत्र प्रदान गरिदिनु हुनको लागि म आजका प्रमुख अतिथिज्यूलाई र यसै सभाका सभा अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। र प्रशंसा पत्रमा लेखिएको यस प्रकार छ, म वाचन गर्न चाहेँ। यस फलफुल तथा तरकारी थोक व्यवसायी सङ्घ चितवनको 23औं वार्षिक साधारण सभा एवं 9औं अधिवेशन कार्यक्रमको शुभ अवसरमा 2078देखि 2080सम्म सदस्य पदमा रही तपाईँ श्री हरिप्रसाद रिजालज्यूले आफ्नो दायित्व कुशलतापूर्वक निर्वाह गर्नुका साथै सङ्घको गरिमालाई उच्च बनाउन पुर्याउनु भएको योगदानको कदर गर्दै यहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दै यो प्रशंसा पत्र प्रदान गरिएको छ। प्रमुख अतिथि खोमप्रसाद घिमिरे, अध्यक्ष नेपाल फलफुल तथा तरकारी व्यवसायी महासङ्घ, मुकुन्द प्रसाद गौतम, अध्यक्ष फलफुल तथा तरकारी थोक व्यवसायी सङ्घ। धन्यवाद। श्री रामप्रसाद घिमिरेज्यू, सचिव श्री शम्भु अधिकारीज्यू, जोरदार तालीले साथ दिनुको लागि म यहाँ सबैलाई हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी सङ्घका सचिव श्री शम्भु अधिकारीज्यू र त्यसै गरी वरिष्ठ उपाध्यक्ष श्री जयराम, जोरदार तालीले साथ दिनुको लागि सबैलाई हार्दिक अनुरोध गर्दछु। र अबको
यस कार्यक्रमको प्रशंसा पत्र प्रदान गरिदिनु हुने यसै सङ्घका अध्यक्ष छ एवं आज यस कार्यक्रमका सभापति बाबुराम घिमिरेज्यूलाई पनि प्रशंसा पत्र ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। चिनो ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दै प्रदान गरिदिनु हुनको लागि आजका यस कार्य।
र त्यसै गरी नमो बुद्ध टोल विकास संस्थाका अध्यक्ष टङ्कप्रसाद सुवेदीज्यूलाई चिन्ह प्रदान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी आदर्श नौ मायाको चिन्ह प्रदान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। चिन्ह प्रदान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी चितवन अटो मेकानिकल व्यवसाय एसोसिएसन चितवनका अध्यक्ष उहाँले लिएर जाँदै हुनुभएको छ र त्यस काफ्लेज्यूलाई मायाको चिन्ह प्रदान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी विद्युत व्यवसायी सङ्घ चितवनका अध्यक्ष श्री नवराज व्यवसायी सङ्घ बुटवल रूपन्देहीका अध्यक्ष श्री कृष्ण प्रसाद होमगाई मकवानपुरका वस्तुगत समितिका संयोजक श्री नारायण प्रधानज्यूलाई मायाको चिन्ह प्रदान गरिदिनु, श्री चिरञ्जीवी सुवेदीजीलाई मायाको चिन्ह प्रदान गरिदिनुको लागि, अतिथिको के अरे मायाको चिन्ह प्रदान गरिदिनुको लागि हार्दिक आफ्ना शुभकामनाका मन्तव्यहरू राखिदिनुको लागि म यहाँलाई हार्दिक अनुरोध गर्दछु।
फलफुल तथा तरकारी थोक व्यवसायी सङ्घ चितवनको 23औं वार्षिक साधारण सभा साथै 9औं अधिवेशन यो महत्त्वपूर्ण समारोह र यो सङ्घको असाध्यै गर्विलो र असाध्यै महत्त्वपूर्ण इतिहास रहेको छ। म उक्त इतिहासलाई स्मरण गर्दै यो सङ्घको संस्थागत विकास, संस्थागत सशक्तिकरण, यो सङ्घले खेलेको भूमिका, यो सङ्घले सिङ्गो व्यावसायिक क्षेत्रमा खेलेको भूमिकाको स्मरण गर्दै म आजको यो महत्त्वपूर्ण यहाँहरूको 23औं वार्षिक साधारण सभा एवं 9औं अधिवेशन समारोहको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र यहाँहरूले यो आजको साधारण सभा समारोहमा देशैभरका व्यवसायी साथीहरूलाई आमन्त्रण निमन्त्रणा पनि यहाँहरूले गर्नुभएको थियो। जसै गरी कालीमाटी फलफुल तथा तरकारी व्यवसायी सङ्घबाट बल्खु स्थित फलफुल नेपाल फलफुल केन्द्रीय सङ्घमा पनि यहाँहरूले आमन्त्रण गर्नुभएको थियो। उहाँहरूले पनि मलाई शुभकामना सन्देश भन्नको लागि उहाँहरूले भन्नुभएको छ। म उहाँहरूको तर्फबाट पनि शुभकामना भन्न चाहन्छु। र विशेष गरी यो सङ्घसँग फलफुल तथा तरकारी थोक व्यवसायी सङ्घ नारायणगढ चितवनसँग, यहाँका प्रबुद्ध व्यवसायी महानुभावहरूसँग र यहाँको नेतृत्वसँग नेपाल फलफुल तथा तरकारी व्यवसायी महासङ्घ साथै म आफै स्वयं पनि धेरै लामो समयदेखि यहाँहरूसँग सहकार्य गरेको, समन्वय गरेको र असाध्यै नजिकबाट यहाँहरूको साथ र सहयोगमा र महासङ्घमा हामी आबद्ध र गोलबद्ध रहेको कुरा म स्मरण गर्न चाहन्छु। र विशेष गरी यो सङ्घले खेलेको भूमिका र यहाँको प्रबुद्ध व्यवसायी महानुभावहरूले खेलेको भूमिकाको म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। सबैभन्दा पहिला त यहाँहरूले देशकै एउटा उदाहरणीय काम निजी क्षेत्रबाट चाहिँ बजार स्थापना गरिकन सञ्चालनमा ल्याउनु भयो। देशकै सबैभन्दा ठुलो बजार केन्द्र यहाँहरूले स्थापना गर्नुभयो, जसको परिणामस्वरूप यो एउटा मोडल, देशमै एउटा मोडल नमुनाको रूपमा स्थापित भएको छ। अझ यो बजारलाई अझ बढी परिष्कृत बनाउने, अझ बढी टेक्नोलोजीहरू विस्तार गर्ने, यसका चाहिँ नि यस सरसफाइको कुरा, फोहोर व्यवस्थापन लगायतका कुराहरू, सामाजिक क्षेत्रका कुराहरूले यहाँहरूले यति महत्त्वपूर्ण प्राथमिकताका साथ यहाँहरूले उठाइरहनु भएको छ। यहाँहरूले अगाडि बढाउनु भएको अभियान स्वरूप अन्य देशभरिका व्यवसायी साथीहरूले पनि, जस्तो बुटवलको व्यवसायी साथीहरूले मणिग्राममा आधुनिक र सुविधा सम्पन्न बजार निर्माण गरेर सञ्चालनको क्रममा अगाडि बढाइरहनु भएको छ। त्यसै गरी हेटौँडाको मकवानपुर जिल्ला सङ्घले पनि त्यहाँको व्यवसायी साथीहरूले विशुद्ध निजी क्षेत्रको लगानीमा उहाँहरूले पनि आधुनिक बजार निर्माण गरिकन सञ्चालनमा ल्याइसक्नु भएको छ। र अन्यत्र देशभरिका व्यवसायी साथीहरू र सङ्घ संस्थाहरूले पनि यसै गरी निजी क्षेत्रबाट आफ्नो व्यावसायिक विकास, बजार निर्माण र बजारको चाहिँ स्तरोन्नति गर्ने क्रममा सिङ्गो व्यावसायिक क्षेत्रहरू अग्रसर भएको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यति मात्र नभएर यो सङ्घले आफ्नो संस्थागत विकासको क्रममा, व्यावसायिक सशक्तिकरणको क्रममा असाध्यै महत्त्वपूर्ण योगदान पुर्याएको छ। महासङ्घमा पनि सक्रिय रूपमा यो सङ्घले आफ्नो भूमिका निर्वाह गरेको छ। वर्तमान नीति तथा कार्यक्रममा पनि यहाँहरूले राख्नुभएको छ। यहाँहरूले विभिन्न सामाजिक क्षेत्रका कार्यक्रमहरू, क्रियाकलापहरू अगाडि बढाउनु भएको छ। त्यसैले सम्पूर्ण वर्तमान अध्यक्षज्यू लगायत वर्तमान कार्य समिति र यहाँका प्रबुद्ध सम्पूर्ण व्यवसायी महानुभावहरूप्रति म महासङ्घ परिवारको तर्फबाट हार्दिक धन्यवाद र हार्दिक सम्मान म व्यक्त गर्न चाहन्छु। र आदरणीय उपस्थित महानुभावहरू, हामीले अलिकति समीक्षा गर्नै पर्छ। हाम्रो देशको कृषि प्रणाली हामी कुन अवस्थामा चाहिँ गुज्रेका छौँ, हाम्रा समस्याहरू के के छन्, ती समस्याहरूको पहिचान गरिकन हामी अगाडि बढ्न विलम्ब भइसक्यो। र त्यसैले हामी दिनानुदिन हाम्रो परनिर्भरता बढ्दै गएको छ। हामी बढी आयातमुखी चाहिँ नि हुँदै गएका छौँ। हाम्रो उत्पादनले, म स्मरण गर्न चाहन्छु, 2045 सालको यो विश्व खाद्य दिवसको सन्दर्भमा तत्कालीन राजाले त्यतिखेर बक्सेको सन्देशमा चाहिँ हाम्रो मुलुक खाद्यान्न र कृषिमा चाहिँ आत्मनिर्भर हुन पाएकोमा हामी गौरव गर्दछौँ भनेको त्यो सन्देश अहिले पनि कृषि विभागको चाहिँ नि हलमा अहिले पनि ताजा छ। यसको मतलब आज 30-35 वर्षको अन्तरालमा दौरानमा चाहिँ हामी यति ठुलो परनिर्भर, हाम्रो पुँजी यति चाहिँ पलायन भएको अवस्था चाहिँ छ। यो एकदमै गम्भीर विषयवस्तु हो। हामीले जस्तो उदाहरणको लागि म एक दुईवटा उदाहरण प्रस्तुत गर्न चाहन्छु कि हामी सधैँ अब यो प्याजमा 100% सधैँ हामी परनिर्भर नै हुने हो।
अथवा हामी वर्षैपछि चाहिँ अघि नै पूर्ववक्ता महानुभावहरूले राखिसक्नु भएको छ, हामी दुध चाहिँ सडक फाल्नुपर्ने अवस्था छ। उखुको किसानहरूले चाहिँ समयमा मूल्य नपाउने अथवा मूल्य समयमा रकम नपाउने, भुक्तानी नपाउने त्यो विद्यमान चाहिँ समस्या छ। किसानहरू सडकमा आउनु परेको अवस्था छ। वर्षैपछि चाहिँ नि टमाटर हामीले सडकमा फाल्नुपर्ने अवस्था छ। यसको मतलब हाम्रो कृषि प्रणाली, हामीले अलिकति हाम्रो कृषि प्रणालीलाई चाहिँ नि व्यवस्थित भनौँ, हाम्रो स्ट्यान्डर्डलाई हामीले चाहिँ तोक्न सकेनौँ, हाम्रो मुलुकले तोक्न सकेन। हाम्रो मुलुकमा चाहिँ जुनसुकै देशको जस्तोसुकै परिणामको पनि कृषि वस्तुहरू आयात हुने, हामीले चाहिँ पठाउन नसक्ने अहिलेको सबैभन्दा समस्याग्रस्त त्यो अवस्था चाहिँ छ। जस्तो उदाहरणको लागि हामीले हाम्रा फ्रेस भेजिटेबलहरू, ताजा तरकारी पनि हामीले दोस्रो तेस्रो मुलुकमा पठाउन पाउने त्यो प्रोभिजन भयो भने, जस्तो गोलबिँडा लगायतका वस्तुहरू, टमाटर लगायतका वस्तुहरू हामीले दोस्रो तेस्रो मुलुकमा पठाउन पाउने व्यवस्था भयो भने यहाँ रोजगारी पनि सिर्जना हुन्छ। त्यो स्ट्यान्डर्ड चाहिँ नेपाल सरकारले तोक्नको लागि हामीले विगतदेखि नै नेपाल सरकार समक्ष, मन्त्रालय समक्ष पनि हामीले आवाजहरू उठाउँदै आएका छौँ र आगामी दिनमा त्यो व्यवस्थाको लागि पनि महासङ्घको तर्फबाट विशेष पहल कदमी रहने म यहाँलाई जानकारी गर्न चाहन्छु। त्यसै गरिकन अब नेपाल फलफुल तथा तरकारी व्यवसायी महासङ्घ अब पेसागत महासङ्घ हो, विशुद्ध गैर राजनैतिक महासङ्घ हो। हाम्रो महासङ्घको प्रतिनिधित्व नेपाल उद्योग वाणिज्य महासङ्घ, कृषि उद्यम केन्द्रमा पनि हाम्रो महासङ्घको प्रतिनिधित्व रहेको छ। त्यसै गरिकन देशैभरको बजार अनुगमन तथा नियमन समितिमा पनि प्रत्यक्ष रूपमा महासङ्घको प्रतिनिधित्व रहेको छ। हामीले देशैभरका बजारहरूको समस्याको बारेमा, बजारहरूको नवीकरण सम्झौता, त्यहाँका समस्या स्तर उन्नति लगायतका समस्याहरूको बारेमा हामीले त्यो नियमन समितिमा बसेर त्यहाँ हाम्रा आवाजहरू त्यहाँ चाहिँ राखिरहेको अवस्था पनि छ, म जानकारी गर्न चाहन्छु। त्यसै गरिकन झापाको बिर्तामोडको कृषि बजार, पोखराको कृषि बजार, त्यसै गरिकन बुटवल लगायतको कृषि बजार, कोहलपुरको कृषि बजार, अत्तरियाको कृषि बजार लगायतको कृषि बजारको सम्झौता नवीकरण थप गर्नको पनि महासङ्घको तर्फबाट उक्त नियमन समितिमा बसेर नियमन समितिको निजी क्षेत्रको प्रतिनिधि म आफै भएको हिसाबले ती सबै सङ्घीय सरकार अन्तर्गत, सङ्घीय मन्त्रालय अन्तर्गत रहेका 11वटा बजारको स्थायित्व नवीकरण सम्झौताको लागि पनि हामीले आवाज उठाइरहेको कुरा म यहाँ जानकारी गर्न चाहन्छु। त्यसै गरी पूर्ववक्ता महानुभावहरूले पनि भन्नुभयो, हामीले नेपाल उद्योग वाणिज्य महासङ्घ समक्ष पनि राख्यौँ, कृषि विकास मन्त्रालय समक्ष पनि राख्यौँ र यो आलु, प्याज, स्याउ लगायतका वस्तुहरूमा मूल्य अभिवृद्धिकरण भ्याट छुटको लागि चाहिँ म स्वयं अर्थमन्त्रीज्यूकामा गएर हाम्रो महासङ्घको चाहिँ नि कार्य समितिको टोलीसहित गएर हामीले जानकारी गरायौँ र उहाँले वचन पनि दिनुभएको थियो हामीलाई आलु, प्याज, स्याउ लगायतका वस्तुहरूमा भ्याट मूल्य अभिवृद्धि कर अन्त्य गरेको नेपाल सरकारको वर्तमान नीति तथा कार्यक्रममा आएको कुरा छ चाहिँ सहस्र तपाईँ हामी सबैले जानकारी भइसकेको कुरा हो। अघि नै पूर्ववक्ता महानुभावहरूले हाम्रो मकवानपुर जिल्ला सङ्घको अध्यक्षज्यूले राख्नुभयो। अहिले हामीलाई हाम्रा उत्पादक किसानहरूलाई पनि यो अनलाइन बिल अथवा खरिद बिक्री बिलको कारणले केही समस्याहरू आइपरेको छ। बिस्तारै हामी बिल बिजक प्रणालीमा हामी जान्छौँ। हामीले भनेका छौँ, हामीले मूल्य सूचनाको कुरा, हामीले बिल बिजकको कुराहरू हामीहरू सम्पूर्ण देशभरका व्यवसायीहरूलाई अग्रसर पनि गराएका छौँ। नेपाल सरकार राजस्व समस्या रजिस्टर्ड हुन पनि भनेका छौँ। देशभरका तिर्नु र बुझाउनु पर्ने कुराहरू, राजस्व लगायतका कुराहरू समयमा तिर्नु बुझाउन पनि हामीले भनेका छौँ। त्यसतर्फ सिङ्गो देशभरका व्यवसायीहरू अग्रसर रहेको कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। त्यसै गरिकन हामीले पूर्ववक्ता महानुभावहरूले असाध्यै महत्त्वपूर्ण विषयहरू सन्दर्भहरू औँल्याउनु भएको छ। हामी सङ्घ संस्थाहरू, हामी एउटा संस्थाको लागि मात्र नभएर तपाईँ हाम्रो असाध्यै जिम्मेवार भूमिका पनि छ। हामीले आम किसानको समस्यालाई पनि तपाईँ हामीले समाधान गर्नको लागि पहल तपाईँ हामीले गर्नैपर्छ। किसानसँग प्रत्यक्ष तपाईँ हामी जोडिएको हुन्छौँ। किसानलाई समयमा मूल्य भुक्तानी गर्ने, किसानको उत्पादन स्थलमा मूल्य भुक्तानी गर्ने, किसानलाई सकेसम्म उहाँहरूको चाहिँ राम्रोसँग मूल्य भुक्तानी गर्ने, त्यसतर्फ पनि तपाईँ हामीले चाहिँ अहिलेको सन्दर्भमा किसानको हक र हितलाई पनि हामीले मध्यनजर गर्नैपर्छ भने उपभोक्तालाई पनि सर्वसुलभ गुणस्तरीय वस्तुहरू र विषादीरहित वस्तुहरू उपलब्ध गराउनको लागि तपाईँ हामी सम्पूर्ण उत्पादक किसान, हामी व्यवसायीहरू अग्रसर भएर एकजुट भएर चाहिँ हामीले लाग्नुपर्छ। त्यो हाम्रो एकदमै गहन जिम्मेदारी हो। त्यसतर्फ पनि तपाईँहरूलाई म अग्रसर हुनको लागि म अनुरोध गर्न चाहन्छु। र त्यसै गरी नेपाल फलफुल तथा तरकारी व्यवसायी महासङ्घ मैले हाम्रो यो परिवारभित्र भन्नै पर्ने हुन्छ। अहिले हामी एउटा काम चलाउ हैसियतमा मात्रै छौँ। हाम्रो धेरै वर्ष भइसक्यो हाम्रो नियमित साधारण सभा सम्मेलनहरू हुन नसकेको। पर्सि 26 गते यही हलमा हामी देशभरका व्यवसायीहरू, हाम्रो 26वटा जिल्ला शाखाहरू विस्तार भएको छ। त्यसमा सबै देशभरका व्यवसायी साथीहरू यही हलमा चाहिँ हामीले पर्सि यही 26 गते महासङ्घको विशेष साधारण सभा, सातौँ विशेष साधारण सभा साथै अधिवेशन कार्यक्रम पनि हामीले गर्नेछौँ। उक्त अधिवेशन समारोहले महासङ्घको नयाँ नेतृत्व चयन गर्नेछ। व्यवसायी साथीहरूलाई चाहिँ नयाँ नेतृत्वको लागि हामीले सार्वजनिक रूपमा आह्वान पनि गरेका छौँ र उक्त अब आउने कार्य समितिले महासङ्घका नियमित गतिविधि, महासङ्घले गर्नुपर्ने खेल्नुपर्ने भूमिकाहरू, त्यसको लागि चाहिँ सम्पूर्ण साथीहरू चाहिँ यो अब आगामी सम्मेलनले एउटा कार्यदिशा चाहिँ निर्दिष्ट गर्नेछ। त्यसको लागि हामी देशभरका साथीहरू जुटिसकेको कुरा पनि म अनुरोध गर्न चाहन्छु र विशेष गरी हाम्रो चितवन जिल्ला सङ्घले आवश्यक समन्वय र प्रभावकारी भूमिका निर्वाह गर्नुभएकोमा म उहाँहरूलाई हार्दिक धन्यवाद पनि ज्ञापन गर्दै सम्पूर्ण चितवन यो व्यवसायी सङ्घका साथीहरूलाई म उपस्थितिको लागि पनि विशेष अनुरोध गर्न चाहन्छु। र आज विशेष गरी यहाँहरूको नवौँ अधिवेशन समारोह महत्त्वपूर्ण नेतृत्व चयनको पनि समारोह दिन हो र यहाँहरूले एउटा परिपाटी पनि छ, यो सङ्घको एउटा विशेषता पनि छ, मौलिकता पनि छ। यो सङ्घले चाहिँ आफ्नो नेतृत्व चयन गर्नको लागि सर्वसम्मत रूपमा सधैँ सधैँ चाहिँ सर्वसम्मत रूपमा सहमतको रूपमा यहाँहरूले नेतृत्व चयन गर्नुभएको छ। नेतृत्व चाहिँ क्रमशः नेतृत्व विकास गर्दै लानुभएको छ यहाँहरूले। त्यसको लागि म तपाईँहरूलाई धन्यवाद पनि भन्न चाहन्छु र सर्वसम्मत रूपमा अझ बढी यो सङ्घ र यो क्षेत्रलाई अझ बढी उचाइमा लान सक्ने, गरिमा अझ बढी अगाडि बढाउन सक्ने नेतृत्वलाई चयन गराउनको लागि पनि म हार्दिक अनुरोध पनि गर्न चाहन्छु र अग्रिम बधाई र शुभकामना पनि भन्न म चाहन्छु। र आज यो महत्त्वपूर्ण समारोह हो यहाँहरूको। आजको सम्मेलनलाई अब बन्द सत्रमा अझ बढी छलफल गरिकन आफ्ना नीति तथा कार्यक्रमहरू, कार्ययोजनाहरूलाई पारित गर्ने छलफल गर्नको लागि पनि म अनुरोध गर्न चाहन्छु। र विशेष गरिकन हाम्रो पेसागत महासङ्घ एउटा संस्थागत र पेसागत महासङ्घ भएको कारणले गर्दाखेरि महासङ्घको अब आगामी दिनको नयाँ नेतृत्व र महासङ्घका गतिविधि र महासङ्घको चाहिँ प्रदेश सातैवटा प्रदेशमा आउने नेतृत्वको लागि पनि महासङ्घले समयमै सम्पूर्ण सङ्घ संस्थाहरूमा हामीले खबर पत्राचार गरिसकेका छौँ। हाम्रो पर्सिको चाहिँ सम्मेलनले सातवटै प्रदेशमा चाहिँ तदर्थ समिति चाहिँ गठन गर्नेछ, महासङ्घको नयाँ नेतृत्व चयन गर्नेछ, नयाँ कार्यदिशा चयन गर्नेछ, नयाँ चाहिँ हाम्रो नीति तथा कार्ययोजनाहरू हामी तयार गरेर अगाडि बढ्नेछौँ भन्ने कुरा यहाँहरूलाई विश्वास दिलाउँदै आजको यो महत्त्वपूर्ण समारोहमा नेपाल फलफुल तथा तरकारी व्यवसायी महासङ्घलाई यो हाम्रो महासङ्घको महत्त्वपूर्ण घटक संस्था फलफुल तथा तरकारी थोक व्यवसायी सङ्घ चितवन संस्थापकदेखि महत्त्वपूर्ण महासङ्घलाई अहोरात्र साथ र सहयोग गरेर चाहिँ अगाडि बढिरहेको यो संस्थाको यो 23औँ वार्षिक साधारण सभा साथै नवौँ अधिवेशन समारोहको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै र यो सङ्घको वर्तमान नेतृत्व मुकुन्द गौतमज्यू लगायत उहाँको कार्य समिति परिवार, यहाँका चाहिँ सल्लाहकार महानुभावहरू, पूर्व अध्यक्षज्यूहरू उपस्थित सम्पूर्ण यो सङ्घ परिवार, यहाँ आबद्ध रहनुभएको सम्पूर्ण व्यवसायी महानुभावहरूप्रति हार्दिक आभार र धन्यवाद व्यक्त गर्दै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।
प्रमुख अतिथिज्यूलाई आफ्ना गहन विचारहरू राखिदिनु भएकोमा। र अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ र आजको यो 23औं वार्षिक साधारण सभा एवं 9औं अधिवेशनको कार्यक्रमको समापनको घडी आइसकेको हुँदा आजको यस कार्यक्रमलाई पहिलो सत्रको कार्यक्रमलाई सम्पन्न गरिदिनु हुनको लागि म आजका सभा अध्यक्षलाई हार्दिक अनुरोध गर्दै
मायाको चिनो प्रमुख अतिथिलाई मायाको चिनो गर्नु न। अनि
र मायाको चिन्ह वितरणको कार्यक्रम रहेको हुँदा म आजका प्रमुख अतिथिज्यूलाई मायाको चिन्ह प्रदान गरिदिनु हुनको लागि म सभा अध्यक्षलाई हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले साथ दिनुहोला। समापनको घडी आइसकेको हुँदा आजको यस कार्यक्रमलाई, पहिलो सत्रको कार्यक्रमलाई सम्पन्न गरिदिनु हुनको लागि म सभा अध्यक्षलाई हार्दिक अनुरोध गर्दै आजको यस कार्यक्रमलाई भव्य र सभ्य बनाउनको निमित्त उपस्थित हुनुहुने सम्पूर्ण आजका विशिष्ट अतिथिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, व्यवसायी सदस्यज्यूहरू र सम्पूर्ण महानुभावहरूमा हार्दिक आभार व्यक्त गर्दै म पनि बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
उपस्थित सम्पूर्णलाई यो हाम्रो संस्कार स्वागत गर्छु। उपस्थित सम्पूर्णलाई यो हाम्रो संस्कार। फेरि पनि यो महत्त्वपूर्ण कार्यक्रममा पाल्नुहुने पाहुनाहरूलाई यस सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार, हार्दिक नमस्कार, हार्दिक नमस्कार। जेठपछि वैशाखपछि जेठ आउँछ, जेठपछि असार, वैशाखपछि जेठ आउँछ, जेठपछि असार। उपस्थित हुनुहुने हाम्रा सम्पूर्ण प्रमुख अतिथि लगायत विशेष अतिथिज्यूहरू सबैलाई हार्दिक नमस्कार, हार्दिक नमस्कार। कार्यक्रम सञ्चालक एवं फलफुल तथा तरकारी थोक व्यवसायी सङ्घका महासचिव दिगपाल लामाज्यूलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी आजको यो हाम्रो फलफुल तरकारी थोक व्यवसायी सङ्घको 23औं साधारण सभा एवं 9औं अधिवेशन कार्यक्रममा आफ्नो महत्त्वपूर्ण समयलाई थाती राखेर काठमाडौँदेखि चितवन जिल्लासम्म यो कार्यक्रम सफल पार्नको लागि पाल्नुहुने नेपाल फलफुल तथा तरकारी व्यवसायी महासङ्घका केन्द्रीय अध्यक्ष आदरणीय खोमप्रसाद घिमिरेज्यू, त्यसै गरी विशिष्ट अतिथिको रूपमा पाल्नुहुने उद्योग वाणिज्य सङ्घ चितवनका वरिष्ठ उपाध्यक्ष आदरणीय व्यक्तित्व आदरणीय दाजु चिरञ्जीवी सुवेदीज्यू, त्यसै गरी युवा सङ्घ चितवनका कार्यसमिति सदस्य वस्तुगत समितिका संयोजक आदरणीय व्यक्तित्व नारायण प्रधानज्यू, त्यसै गरी मकवानपुर जिल्लाबाट हाम्रो यो कार्यक्रमलाई सफल पार्नको लागि आफ्नो समयलाई व्यवस्थापन गरेर अतिथिको रूपमा पाल्नुहुने आदरणीय व्यक्तित्व मकवानपुर नेपाल फलफुल तथा तरकारी व्यवसायी सङ्घका अध्यक्ष कृष्ण होमगाईज्यू, त्यसै गरी जिल्ला ताजा तरकारी तथा फलफुल उत्पादक सहकारी सङ्घका अध्यक्ष आदरणीय व्यक्तित्व चुडामणि बर्तौलाज्यू, त्यसै गरी विभिन्न वस्तुगत सङ्घबाट हाम्रो निमन्त्रणलाई स्वीकारेर यो कार्यक्रम सफलता पार्नको लागि सहज गर्नुहुने वस्तुगत सङ्घका मेरा श्रद्धेय अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, त्यसै गरी मजदुर युनियनका अध्यक्ष आदरणीय राजन ढकालज्यू, यस सङ्घका पूर्व अध्यक्षज्यूहरू र सल्लाहकारज्यू, त्यसै गरी मेरा कार्य समितिका वरिष्ठ उपाध्यक्ष लगायत उपाध्यक्षज्यू, महासचिवज्यू, कोषाध्यक्षज्यू, सचिवज्यू र कार्य समितिका सहकर्मी मित्रहरू, राज्यको चौथो अङ्गको रूपमा रहेर काम गर्नुहुने पत्रकार मित्रहरू र यो कार्यक्रमलाई विधिवत रूपमा र मर्यादित रूपमा सफल पार्नको लागि सहभागी हुने तपाईँ सम्पूर्ण व्यवसायी मित्रहरू, यहाँहरू सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र फलफुल तथा तरकारी थोक व्यवसायी सङ्घको तर्फबाट फेरि पनि न्यानो अभिवादनसहित हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो फलफुल तथा तरकारी थोक व्यवसायी सङ्घ 2052 सालमा विधिवत रूपमा दर्ता भएको यहाँहरूलाई हामीले पटक पटक जानकारी गराउँदै आएका छौँ र कतिपय साथीहरूलाई यो सर्वविदित पनि छ र आदरणीय पूर्व अध्यक्षज्यू यहीँ हुनुहुन्छ। उहाँहरूको सक्रियतामा र हामीहरूको समन्वयमा र यहाँहरूको सहकार्यमा यो फल तथा तरकारी थोक व्यवसायी सङ्घ आजका दिनसम्म आउँदै गर्दा यो सबै व्यवसायीहरूको एक किसिमको सहयोग र सद्भावले गर्दा हामी अगाडि बढ्न हामी सफल भएका छौँ र भोलिका दिनहरूमा पनि यहाँहरूका हरेक कार्यक्रमहरूमा उपस्थिति र हरेक कार्यक्रमहरूमा सहजीकरणको हामीले अपेक्षा राखेका छौँ। 2052 सालमा यो फलफुल तथा तरकारी थोक व्यवसायी सङ्घ दर्ता भए पश्चात हामीले विभिन्न आरोह र अवरोहहरू पार गर्दै आयौँ। फलफुल तथा तरकारी थोक व्यवसायी सङ्घ होला आर्थिक रूपमा कमजोर होला, सदस्यहरू न्यून होलान्, त्यो हुँदै गर्दा पनि हामीसँग रहेको सिद्धिविनायक साकोष पनि यसैले जन्माएको हो। त्यसपछि 74 सालमा हामीले जुन कृषि प्रवर्धन बजार विकास प्रणाली भनेर हामीले नामाकरण गरेका छौँ, त्यो बजार पनि व्यवसायीहरूको आवश्यकता अनुसार हामीले निर्माण गरेका हौँ। हामी तत्कालीन भरतपुर नगरपालिकाको 10 कट्ठा जमिनमा व्यवसाय गर्दै गर्दा लगभग हामी 50 सालबाटै त्यहाँ सुरुवात गऱ्यौँ। 25 वर्षको लागि सहमति भएको थियो। त्यो सहमति भए पश्चात हामीलाई 70 सालभन्दा पछि आएर त्यहाँ व्यवसाय गर्न निकै कठिन अवस्था बन्दै गयो।
झन्डै 12-15 वर्ष जनप्रतिनिधिविहीन भएर राज्यका संरचनाहरू सञ्चालन हुँदै गए। त्यस अवस्थामा पनि एउटा सामान्य कर्मचारी जुन 2 वर्षको लागि कर्मचारीमा आफ्नो जिम्मेवारी लिएर आउने, 2 वर्षपछि सरुवा हुनै पर्ने त्यो प्रावधान रहेको कारणले गर्दा व्यवसायमा स्थायित्व र व्यवसायमा एउटा ठोस निर्णय आउन सकेन। त्यो नआइसके पश्चात हामीले अग्नि युवा सङ्घका वरिष्ठ उपाध्यक्षज्यूले भनिसक्नु भएको छ हामीले र ताजा तरकारी उत्पादक सहकारी सङ्घका अध्यक्षज्यूले भन्नुभएको छ, हामीले निकै ठुलो आरोह र अवरोहहरू पार गरेका थियौँ। 70 साल पश्चात तत्कालीन भरतपुर उपमहानगरपालिकाले हाम्रो व्यवसायलाई लाइन्स चोकमा व्यवसाय गर्नको लागि ठाउँ नदिने भइसकेपछि हामीले एउटा स्थान छनौट, स्थान खोजी कार्यको एउटा टिम बनायौँ। त्यो टिममा उद्योग वाणिज्य सङ्घ चितवन अनि जिल्ला ताजा तरकारी उत्पादक सहकारी सङ्घ, किसान प्रतिनिधि, भरतपुर तत्कालीन उपमहानगरपालिका र व्यवसायीहरूको बिचमा एउटा टिम बन्यो। त्यो टिमले खोजी कार्यमा तीव्रता दियो। त्यो गर्दै गर्दा पनि हामीलाई फेरि पनि समयमा हामीले स्थान प्राप्त गर्न सकेनौँ। नसकेपछि फेरि पनि हामीलाई तत्कालीन भरतपुर उपमहानगरपालिकाले 9 महिनाको लागि अल्टिमेटम दियो। त्यो अल्टिमेटम पाए पश्चात हामीले फेरि हाम्रो बजारलाई निरन्तर दिने क्रममा हामीलाई भरतपुर महानगरपालिका वडा नम्बर 2 स्थित अहिलेको स्थानमा हामीलाई स्थान उपलब्ध भयो। त्यो स्थान उपलब्ध हुँदै गर्दा हामीले निर्माणको अवधि भनेर 9 महिनाको, 10 महिनाको अथवा 1 वर्षको भाडा शान्तकुमार पियासँग हामीले निःशुल्क गऱ्यौँ र त्यो निर्माण गरिसकेपछि फेरि 75 साल असोज 1 गतेबाट हामीले त्यहाँ बजारलाई स्थानान्तरण गऱ्यौँ र 75 साल असोज 7 गते नै त्यो बजारको विधिवत रूपमा समुद्घाटन भयो। यसरी यी समयहरूलाई पार गर्दै आउँदाखेरि हामीसँग एउटा इतिहास छ। त्यो इतिहास भनेको हिजो उद्योग वाणिज्य सङ्घ चितवनका जति पनि वस्तुगतहरू हुनुहुन्थ्यो उहाँहरूको पनि त्यो बजार निर्माणमा सहयोग र सहायता भएको मिलेको छ र त्यो नगरपालिकामा धरना बस्ने क्रममा कबड हलको चौरमा खाना पकाएर त्यहीँ खुवाएर पनि किसानहरूलाई आतै जाँदै गाडी भाडा सहित तिरेर हामीले एउटा मास खडा गरेका थियौँ। त्यो मास खडा गरिसकेपछि तत्कालीन भरतपुर उपमहानगरपालिकाले केही निर्णय गर्न बाध्य भयो। त्यो निर्णय पश्चात नै हामीलाई 9 महिनाको लागि त्यो समय त्यहाँ म्याद थपेर हामीले त्यहाँ बजार गऱ्यौँ, व्यवसाय गऱ्यौँ र पछिल्लो समय हामी अहिले जुन बजारमा छौँ त्यो बजारमा हामी व्यवसाय गरिरहेका छौँ। त्यो व्यवसाय गरिरहँदा हामी फेरि पनि व्यवसाय गरेका छौँ, बजार बनाएका छौँ, त्यो ठुलो कुरो होइन। हामी त्यहाँ कतिको अनुशासित छौँ, हामी त्यहाँ कतिको मर्यादित छौँ, हामीले कतिको अरूलाई सम्मान गर्न जानेका छौँ, कतिको सिकेका छौँ र भोलिका दिनमा के गर्छौँ, यी कुराहरू तपाईँ हाम्रो जिम्मामा आइपरेका कुराहरू छन्। यी तपाईँ हामीले जिम्मा लिने कुराहरू हो, तपाईँ हामीले बुझ्ने कुराहरू हो। यो व्यवसाय गर्नु, पैसा कमाउनु, पैसा खल्तीमा हाल्नु ठुलो कुरो होइन, त्यो सामान्य कुरा हो। तर त्यहाँभित्र हामी व्यवसाय गर्ने मान्छे व्यवसायीहरू हामीले भनेका छौँ, हामीले बनाएको बजार नेपालको नमुना बजार हो। यो नेपालको यो बजार कहीँ पनि छैन, हामीले निर्माण गरेका छौँ, हामीले नितान्त व्यक्तिगत लगानी गरेर निर्माण गरेका छौँ। त्यो भन्दै गर्दा हामीले बाहिर के मेसेज दिन सक्छौँ, के सन्देश दिन सक्छौँ र त्यो बजारभित्र त्यो बजार पनि बनेको छ, त्यो बजारभित्र व्यवसाय गर्ने व्यवसायीहरू अनुशासित पनि छन् भन्ने कुरा हामीले बाहिर दिन सक्छौँ कि सक्दैनौँ? यो कुरा जरुरी छ। यहाँहरू जुन बजारमा व्यवसाय गर्नुभएको छ त्यो बजारमा व्यवसाय गर्ने मित्रहरू, व्यवसायी मित्रहरू जो पनि हुनुहुन्छ, यहाँहरूले त्यही अनुसारको आफू अनुशासित र मर्यादित हुनुभयो भने त्यो बजारको साख रहन्छ। त्यो बजारमा व्यवसाय गर्ने व्यवसायीहरू अन्य बजारका भन्दा फरक छन् है भन्ने खालको सन्देश बाहिर जान सक्नु पर्यो। यी कुराहरू मैले यहाँहरूलाई जानकारी गराएँ। सन्देश अनुशासित हुनुहुन्छ, मर्यादित हुनुहुन्छ, हामी मान्छौँ। फेरि पनि भोलिका दिनमा योभन्दा अझ बढी अनुशासित र मर्यादित र यो महानगर फल तथा तरकारी बजारलाई एउटा अर्कै ढङ्गले बाहिर हेर्ने दृष्टि, बाहिर बजारले अन्य बजारले हेर्ने दृष्टिकोणमा केही फरक आउनमा यहाँहरूको सहयोग पुग्नेछ भन्ने पनि मैले आशा लिएको छु। यो फलफुल तथा तरकारी थोक व्यवसायी सङ्घको 2078 साल पौष 16 गते तत्कालीन अधिवेशन साधारण सभा अधिवेशनबाट यो मेरो नेतृत्वमा जुन टिम तयार गरी काम गर्नको लागि सहज वातावरण बनाई दिनुहुने पूर्व अध्यक्ष सल्लाहकारज्यूहरू, पूर्व अध्यक्षज्यूहरू र सल्लाहकारज्यूहरूप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मलाई यहाँसम्म ल्याइ पुर्याउन मार्गदर्शन निर्देशन गर्नुहुने तत्कालीन अध्यक्ष स्वर्गीय मदन प्रसाद सापकोटाप्रति उच्च सम्मानसहित भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै वैकुण्ठवासको कामना गर्दछु। यस सङ्घले स्थापना कालदेखि नै कृषक र व्यवसायीहरू बीचका समस्या र चुनौतीहरूलाई समाधान गर्नका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुका साथै कृषकहरूलाई गुणस्तरीय फलफुल तथा तरकारी उत्पादन र विषादीलाई सकेसम्म निराकरण नभई न्यूनीकरण गर्नका लागि हामी व्यवसायहरूको तर्फबाट हुन सक्ने सहयोग र समन्वय प्रदान गर्दै आम उपभोक्ताहरूको माग अनुसारका फलफुल तथा तरकारी परिपूर्ति गर्दै आइरहेको जानकारी गराउन चाहन्छु। विश्वभरि फैलिएको कोभिड महामारी लगत्तै व्यवसायहरूमा आएको आर्थिक मन्दीका कारण यस सङ्घले सङ्घमा आबद्ध व्यवसायहरूलाई अन्य बजारमा अध्ययन, अवलोकन, भ्रमण, तालिम, किसान र व्यवसायहरू बीचको अन्तर्क्रिया छलफल तथा जस्ता महत्त्वपूर्ण कार्यक्रमहरू समय सापेक्ष नसके पनि यस बजारभित्र कार्यरत मजदुर र व्यवसायहरू उत्पादक किसानहरू बीचमा आवश्यकता अनुसारको अन्तर्क्रिया र छलफल कार्यक्रम लगायत सुमधुर सम्बन्ध कायम राख्नुका साथै यस सङ्घका पूर्व अध्यक्षज्यूहरूले सुरु गर्नुभएको कार्यलाई निरन्तरता दिँदै व्यवसायी हक हित, कृषि बजारको विकास र कृषि उपजलाई थप व्यवसायीकरणका साथै चितवन जिल्ला र यसका वरपर आयोजना हुने धार्मिक एवं सामाजिक कार्यक्रमहरूमा आवश्यक फलफुल तथा तरकारी निःशुल्क सहयोग प्रदान गर्दै आइरहेको छ। चितवन जिल्लामा रहेका मानव सेवा आश्रम लगायत अन्य मठ मन्दिर, रक्तदान जस्ता कार्यक्रममा आवश्यकता अनुसार सहयोग, नगर ओडा र टोल सरसफाइ कार्यक्रम गरिनुका साथै उपभोक्ताहरूको जीवन र स्वास्थ्यसँग संवेदनशील हुँदै गरेको समेत जानकारी गराउँदछु।
भर्खर आउनु भएको रहेछ, भर्खर आउनुभयो। चितवन अटोमोबाइल एसोसिएसन जहाँगीर चितवनका पूर्व
म आसन ग्रहणलाई जोड्न चाहेँ। हाम्रो यस कार्यक्रमलाई महत्त्वपूर्ण ठानेर म ढिलै भए पनि पुग्नुपर्छ है भन्ने बुझेर
अघि नै आएको रे, मायाको चिन्ह मात्र
आउनु भएको यहाँ जानकारी भयो। उहाँ अघि सुरुमै आउनु भएको रहेछ, माफ गर्नु होला, बाहिरिनु भएको थियो, उहाँले मायाको चिनो प्रदान गर्ने बेला जस्तो लाग्यो। उहाँलाई मायाको चिनो प्रदान गरिदिनु हुन यस सङ्घका पूर्व अध्यक्ष रामचन्द्र बंसी गुरुजीलाई हार्दिक अनुरोध गर्दछु र ग्रहण गरिदिनु चितवन अटोमोबाइल एसोसिएसनका अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आदरणीय व्यक्तित्व कुलबहादुर छेत्रीज्यू। कार्यक्रममा उपस्थित हुनुहुने प्रमुख अतिथि नेपाल फल तरकारी व्यवसायी महासङ्घका केन्द्रीय अध्यक्ष खोमप्रसाद घिमिरेज्यू, विशिष्ट अतिथिज्यूहरू, मञ्चमा आसीन अतिथि एवं विभिन्न सङ्घ संस्था वा कार्यालयका प्रमुख तथा प्रतिनिधिज्यूहरू, यस सङ्घका पूर्व अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू, कानुनी सल्लाहकारज्यू, पत्रकार बन्धुहरू, मेरो कार्य समितिका वरिष्ठ उपाध्यक्षज्यू, पदाधिकारीज्यूहरू एवं सङ्घका सहकर्मी मित्रहरू, कार्यालयका कर्मचारीज्यू, तपाईँ सम्पूर्ण व्यवसायी मित्रहरूमा हार्दिक स्वागत एवं अभिवादन व्यक्त गर्न चाहन्छु। यहाँहरूलाई अलि अल्छी लाग्यो हो, केही आलस्य आएको छ शरीरमा? छैन, ठिक छ। मैले केही कुरा जोड्न चाहेको हो। एउटा कवि शिरोमणि लेखनाथ पौडेलले लेख्नु भएको छ, अल्छ्याई नलिनु, उधी नरहनु, निन्द्रा न धेरै लिनु, कोहीदेखि नडराउनु, रिस कतै कहिल्यै नउठ्ने हुनु, धन्दा झटपट छिन्नु, फुर्ती रहनु, जुम्सोपना छोडिदिनु, विद्यामा धनमा पुरा हुन परे यो बानी हरदम लिनु भन्नुभएको छ। अरू के भन्नुभएको छ फेरि भने, कहिले सक्नु ठुलो छ काम भनियो मान्दै नमान्नु डर, पुग्छन् हेर हिँडिरहेर कमिला हजार कोसौँ पर, गरौँला नि बखत छँदैछ भनियो भाका नराख्ने गर, पुग्दैनन् गडुरै नउडिकन त त्यो पाँच बित्तै पर। अलि साहस राख्नु भन्नु खोजेको हो। म सक्दिनँ, म यो सङ्घको अध्यक्ष हुनु होइन, म कुनै पनि पदमा बस्ने होइन, म सक्दिनँ, मेरो क्षमता छैन भन्नुभन्दा पनि म सक्छु र म गर्छु भन्ने आँट लिने हो, पक्कै पनि सफल भइन्छ। अनि अर्को कुरो, विद्या सुन्न भनेर कान बनिए के गर्नु ती कुण्डल, दानै गर्न भनेर हात बनियो बाला भिरी के फल, जिब्रो पढ्न र मन्त्र जप्न बनियो न स्वादका खातिर, यो चोला उपकार गर्न बनियो श्रृङ्गारमा के छ र हो। यी कुराहरू मैले यहाँहरूको बिचमा जानकारी गराएँ र हामी अन्तिममा चाहिँ पहिलो सत्रको अन्त्यमा छौँ। आज यस सङ्घको 23औँ साधारण सभा एवं 9औँ अधिवेशन पनि भएको हुँदा हाम्रो व्यवसाय र बजारका लागि आवश्यक नीति तथा कार्यक्रमहरू उप बन्द सत्रमा बृहत छलफल गरी उपयुक्त कार्यक्रम तयार गर्नुहुन र आगामी दिनमा यस सङ्घको नेतृत्व चयन गर्नका लागि समय दिन सक्ने सक्षम टिम चयन गर्न समेत अनुरोध गर्दछु। मेरो कार्यकालमा जति पनि यहाँहरूले साथ दिनुभएको छ, मेरो टिम यहाँ छ, साथीहरू हुनुहुन्छ। मैले काम गर्ने सिलसिलामा हुनसक्छ बजारलाई र बजारको हितको लागि यहाँहरूलाई कुनै बेला कुनै ठेस पुर्याउन गएको छु यदि भने यहाँहरूले यो आफ्नै कार्यक्रम सम्झेर, आफ्नै व्यवसाय सम्झेर, आफ्नै सङ्घ सम्झेर पक्कै पनि मलाई माफ दिनुहुन्छ भन्ने पनि म आग्रह अनुरोध गर्न चाहन्छु। र भोलिको दिनमा व्यवसायीहरूको हितको लागि र व्यवसायीहरूको संरक्षणको लागि म नेतृत्वभन्दा बाहिर रहे पनि कहाँ जानुपर्छ, के गर्नुपर्छ, यहाँहरूको साथमा रहने प्रतिबद्धतासहित अब बन्ने नयाँ कार्य समितिलाई हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्दै मेरो स्वागत मन्तव्य यहीँ अन्त गर्दछु। र यो पहिलो सत्रको कार्यक्रम पनि यहीँ यो पहिलो सत्रको कार्यक्रममा यहाँ उपस्थित हुनुहुने सबैलाई, प्रमुख अतिथिज्यू लगायत सम्पूर्णलाई र यहाँहरू उपस्थित सम्पूर्णलाई, पत्रकार मित्रहरू सबैलाई र स्थान उपलब्ध गराई हामीलाई यो खानपानमा सहयोग गर्नुहुने होटल मलेवालाई पनि धन्यवाद दिँदै यो पहिलो सत्रको कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँछु। धन्यवाद। जय व्यवसायी, जय फल तरकारी।